हौवा अनलाइन टिभी,
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
सेवा हौवा नमस्कार। म खुसु राई सदाझै हङकङभित्र नियात्रा सङ्ग्रह भाग 2 लिएर उपस्थित भएको छु। आज म भाग 2 वाचन गर्नेछु र अस्ति भाग 1 वाचन गर्दाखेरि तपाईहरूलाई कौतूहलता लागेको छ होला, भाग 2 मा के छ होला भन्ने लागेको छ भने आज म प्रस्तुत गर्दैछु भाग 2। र तपाईहरूले निरन्तर रूपमा म भाग 2, भाग 3, भाग 4 गर्दै यसरी नै वाचन गर्ने क्रम जारी नै छ मेरो। र अन्तिमसम्म यो हङकङभित्र नियात्रा सङ्ग्रह जबसम्म सकिँदैन तबसम्म मलाई साथ दिनुहुनेछ, माया दिनुहुनेछ र प्रेरणा दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र तपाईहरूकै मायाले गर्दा आज म यो स्थानसम्म आइपुग्न सफल भएको छु। के छ त भाग 2 मा? एउटा प्रस्तुति मैले गरिसकेको छु, भाग 1 को प्रस्तुत गरिसकेको छु। भाग 2 मा के छ त? आउनुहोस् म भाग 2 को वाचन गरेर सुनाउने छु। भाग 2 मा छ एउटा ऐतिहासिक दिवस। आज हङकङको उजाड पाखोमा नेपालीहरूले वृक्षारोपण गरेको दिन, अर्थात् सन् 2001 मार्च 25 आइतबार। यो संवाद जो कोही नेपालीको कर्णले श्रवण गर्न पाउँदा गर्वले शिर र छाती फुलाएर काँडा उम्रिन थाले झैँ म भित्र लुकेको नेपालीपनले पनि यस बेला एउटा अद्भुत आह्लादलाई सम्पूर्ण शरीरको रोम रोममा सञ्चारित गरायो। म भित्र विराजमान राष्ट्रप्रेम र नेपालीत्वको मर्मलाई मृदु स्पर्श गर्ने यो घटना सायद जीवनको एउटा अनुपम स्मरणमा दरिन्छ क्यार। बसाइको उस समयदेखि कायम सहवासको स्वाधीनताले समेत उमार्न नसकेको एक किसिमको आत्मीयता उठा सलबलाई एउटा परदेशी मनमा छाउने बिरानोपनको बादल छ्याङ्ग हुने गरी हटेर सहृदयताले ओतप्रोत भएको मनोहर निर्मल नभमा स्वच्छन्दपूर्वक विचरण भइरहेको अवस्थामा आफूलाई पाएको अनुभूत हुनुलाई वास्तवमा कम दुर्लभ क्षण हो भन्न मिल्दैन। वसन्तको शैशव पालुवालाई निहाल्दा सोझै लख काट्न सकिन्छ कि शिशिर भर्खरै गोधुलीमा अलप भएको छ। यो कुराको जाहेरी त हुसिलो बिहानीले पनि दिन छाडिसकेको छैन नि। त्यसो त यथार्थ त वसन्तले पनि आफ्नो प्रतापलाई सुमधुर गतिमा मात्र प्रक्षेपण गरे झैँ भान हुन्छ। त्यसैले होला सूर्यको पारिलो प्रकाशलाई छेक्न मानव वसन्तले धारिलो समीप समीपसम्म बादललाई खटाएको छ। आजको परिप्रेक्ष्यमा भएको बादलको अवतरणलाई सार्थक मात्र ठान्न मन लाग्दैन, बरु यसलाई त नेपालीको भाग्य उज्जवल हुने सङ्केत हो भन्न मन लाग्छ। बिरुवा रोप्ने दिनमा प्रचण्ड घाम लागेको हुँदो हो त त्यसलाई हाम्रो भाग्य अति साह्रो नसहिने लक्षणको रूपमा लिन्थे होला। गोर्खालीलाई कस्ता कस्ता विभीषण युद्धको बेला दैवले जोगाएको कथा स्मरण हुन्छ मलाई यस बेला। बादलुको घुम्टोभित्र हङकङलाई त्यति निर्दय देखिँदैन जति ग्रीष्मको प्रचण्ड तापमा देखिने गर्दछ। आज युङलङका बजरङ्ग प्राय पहाडहरूलाई बादलले आलिङ्गन गरेर बेस्कन मुहाई खाइरहेका मानव तिनीहरू सहवासका लागि चाहिने आवश्यक उष्णता निम्त्याउन जगजगाइरहेछन्। त्यसो त आकाशका यत्रतत्र कुनाहरूमा काला काला सेता मिश्रित रङका बादलहरू वर्षाको रूपमा स्खलित हुनलाई संसारदेखि यता र उता ओहोरदोहोर गर्दै आसपासमा मुखामुख गरेको स्पष्टै देखिन्छ। पक्कै पनि नेपालीहरूले धरतीमा वृक्षारोपण गर्न थालेको खबरले बादलहरूमा शीघ्र पतन हुने थप बेचैनी, कौतूहलता र आतुरता छाएको हुन सक्दछ। अर्धोपत्यका युङलङमा पर्ने आउथाउ नजिक स्थित एउटा चुमको काखमा रहेको प्रस्तावित नेपाली धार्मिक स्थल पार गर्दै केही दक्षिण पूर्व मोडिएपछि अलि विस्तृत फैलिएको अर्को एउटा पहाडको गृह अवयवलाई छेद नगरी आधुनिक युल तिङकाउ हुँदै चिङ्गेद्वीप, लान्ताओ द्वीप, काउलुङ।
हङकङ द्वीपसँग असरल्ल फैलिएका छन् माकुरे राजमार्गहरू। त्यो पत्थरिलो पहाडलाई उधिनेर बनाइएको सुरुङ मार्गलाई ताइलाम टनल भनिन्छ। हङकङका थुप्रै लामो दूरी ओगटेका टनलहरूमध्ये एक हो। दुवैतिरबाट आउने जाने पब्लिक बसहरू टनलको मुखैमा रहेको यात्रु साट्यास्याट हुने बस बिसौनीमा केही क्षण सुस्ताउँछन्। आफ्नो छातीभित्रबाट असङ्ख्य सवारी साधनहरू निर्धक्क सुल्किन दिने त्यस मझौला कदको पहाडभन्दा दरस्त वरिपरि रहेका अग्ला कदहरू पहाडहरू पनि आज उत्तिकै हुस्सुमय देखिन्छन्। ताइलाम टनलको मुखैमा रहेको बस बिसौनीदेखि दायाँपट्टि अवस्थित पहाडहरूका कान्लाहरूलाई नेपालीहरूको हातबाट बिरुवा रोप्ने कार्य सम्पन्न हुनु कम गर्विलो र उल्लेख्य कर्म होइन। एकातर्फ पर्यावरणको संरक्षण, अर्कोतर्फ प्राकृतिक मनोरमतामा वृद्धि। हङकङको बोझ हुनबाट लेस मात्र भए पनि मुक्ति सम्झी पाउँदा ल्याउँदा मन पनि फुरुङ्ग हुने। घरिघरि मानौ हङकङ बसाइको बिरानोपनमा एक्कासी अगाध प्रेमाच्छादन भई मनको भित्री तहबाट कर्मभूमि प्रेमको मूल फुटेको छ। हात हातमा बिरुवा बोकेर नेपालीहरूको लर्को उँभो लाग्छ। अलिक मास्तिर बाटामा दुईवटा साना साना झिलझिल देखेपछि वातावरण त्यसै साहित्यमय भएर आउँछ। अझ वरपरको फाँटमा पहाडको फेदीसम्म फैलिएको पातलो गाउँलाई धुमिलो मौसमले गम्म अँगालेको हालेको दृश्यलाई देख्दा त कुडुलो लागेर आएको साहित्यमयको माधुर्यताले यो मनलाई भाविल तुल्याई भावुकताको उपल्लो खण्डमा पुर्याउन खोज्छ। तर सम्हालिन्छु आफै। उकालो तेर्सो गोरेटोमा भेटिएको ढुङ्गाको कापमा कलकलाएर शान्त बगेका मसिना कुलेसाहरू देख्दा भने झनै हाम्रै शिवजट्टा, भालुखोला, आपगाछी, सर्दु, पकुवा आदि झरनामय पहाडका खोल्सीहरूमा किशोर छँदा गएका पिकनिकहरूको सम्झना ताजा भएर आँखा अगाडि नाच्न थाल्छन्। यी खोल्सीहरू तराई र पहाडको सङ्गमथलो मानिने धरानका निकटवर्ती पहराहरूमा सुसाएका छन्। युङलङन सहरका टाढाबाट चियाउने मेरो लालसा भने पूर्ण भएन। ताइलाङ कन्ट्री पार्कको इलाकामा पर्ने त्यस पर्वतको छातीमा वृक्षारोपण गरेको बेला शिरमा उक्लिएर पर्वतको डडेल्लापट्टि रहेको आफ्नो एउटा गाउँ युङलङलाई निहाल्ने होस नआएर नै त्यसो हुन गयो होला सायद। सहज ढङ्गले नयन अगाडि जति दृश्यहरू आए बस ती स्वाभाविक ढङ्गले चित्राङ्कन हुँदै मानसपटलमा। तथापि पहाडी फेदीमा विचट्ट प्राकृतिक सुन्दरतामा रमाएर बसेका मातृभूमिका निर्विकार गाउँहरूको सम्झनाले भने यो मन झस्की नै रह्यो। परको त्यो फाटिलो बस्तीलाई देख्दा सायद त्यो देहान्त सकी भिलेज हुनुपर्दछ। म अनुमान गर्छु त्यहाँ गोर्खालीको जिउँदो इतिहासलाई प्रतिबिम्बित गर्ने भग्नावशेष आज पनि देख्न पाइन्छ। आहा, नेपालीहरूले लगाएको हरियो वन कति मनोहर भन्न पाइयोस् र न्यू टेरिटोरीमा आवत जावत गर्ने सबै नेपालीले कालान्तरमा आफ्नो कीर्तिमान देखुन् भनेर वृक्षारोपणका लागि त्यही इलाका प्राप्त गर्न सरकारसँग माग गर्ने कुरा मलाई अध्यक्ष भोलानाथ थापाले ताइमोसानमा आयोजित आदिवासी सङ्घको कार्यक्रम प्रसङ्गवश जनाउनु भएको थियो। यस कुरालाई चरितार्थ गर्ने अभियानलाई प्रत्यक्ष साक्षात गर्न पाउँदा आज मलाई उपल्लो दर्जाको गर्वानुभूति भएको छ। युङलङनङ डिस्ट्रिक्ट काउन्सिलका चिनिया पदाधिकारी र महावाणिज्यदूत जेनेन्द्र जीवन शर्माबाट कलशमा दीप प्रज्वलन गरी वृक्षारोपण प्रारम्भ भएपछि सबैले जन्मादपूर्ण मुद्रामा वृक्षारोपण के गर्न थालेका थिए। तोपको गोला पड्काएर राजसी सलाम ज्ञापन गरे झैँ प्राकृतिकले पनि सगरै थर्किने गरी मेघ गर्जनको सलासी चढाइन्। अनि त्यसपछि त बादलहरूले पनि गर्जदो अट्टहाससँग दिनको मध्याह्न बर्सिरहन् बिरुवाका फेदहरूमा अनि नेपाली हात पनि अनायासै सलबराइरहे पखेरुहरू कान्ला कान्लामा, बिरुवा फेद फेदमा अनि पखेरु कान्ला कान्लामा। अब म तपाईँहरूलाई खण्ड 1 म्याक्लेहोस ट्रेल प्रस्तुत गर्न गइरहेको छु। यसको शीर्षक छ साङ्ग्रिलामा हराउँदा। जीवन एउटा यात्रा हो, अन्य यात्रा जस्तै यसको सुरुवात र अन्त्य छ र मध्य भाग पनि। जन्म र मरण बीचको यात्रा चाहिँ वास्तविक यात्रा हो। जन्म र मरणलाई जे यसलाई पनि नकार्न सकिन्न। तिमी यहाँ कुनै संजोग वा आकस्मिक घटनाद्वारा आएका होइनौ। ईश्वरले तिमीलाई पठाएकोले तिमी यहाँ छौ। जगतको सृष्टि पूर्ण नै ईश्वर तिमीबारे परिचित थिए र उनले तिमीलाई उसै बेला जीवन दिने योजना बनाए। अनन्तकालदेखि तिमी उनको योजनाको हिस्सा थियौ। उनी नै सबै चिजका रचनाकार हुन्, जसभित्र।
तिमी पनि पर्दछौ। यसकारण यो यात्रा नितान्त तिम्रो हो जसलाई तिमीले हिँड्नु छ। तर किमार्थ नभुल, यो यात्रा ईश्वरले तिमीलाई दिएको हो। तिमी र म यहाँ हुनु कुनै संजोग होइन, न त कुनै आकस्मिक घटना। ईश्वरले तिमीलाई हामीलाई जीवन भन्ने यस यात्रामा खटाएका हुन्। हामी उनैबाट आएका हौँ र उनी कहाँ नफर्किन्जेल हामीमा परम आनन्द बर्सिरहन्छ। यदि हामीले आफूलाई उनीप्रति समर्पित गर्यौँ र उनीसँगै प्रत्येक दिन हिँड्न सिक्यौँ भने। बिली ग्राहम the journey भन्ने पुस्तकबाट नित्सेले ईश्वरलाई मारे। गोपाल पराजुलीले नयाँ ईश्वरको घोषणा गरे, मैले त केही पनि गरिनँ, मैले गरे त केवल एउटा यात्रा, जीवन यात्रा, जो सबैले गर्छन्। विषम जीवन यात्रामा सूक्ष्म यात्राहरूमा छु म आज। सूक्ष्म यात्रामा अगणित अणुले जीवनको डोरी बाटिएको हुँदो रहेछ। त्यो छोटो दूरीको एउटा निश्चित यात्रा मैले पार गरिसकेको छु। त्यही कोसे ढुङ्गाभन्दा पर जाने जमर्कोमा आज म हङकङको पूर्व अञ्चलमा छु। सायद यो यात्रामा मसँग अरू पनि छन्, रबिना, विमला दिदी, कमला, गोमा र आशा। सायद कङ्क्रिटको जङ्गलमा हराएको जीवनलाई खोज्न आज हामी प्राकृतिक जङ्गलतिर जाँदैछौँ। म्याक्लेहोस ट्रेल नामक पैदल यात्रा मार्फत यस जङ्गललाई पार गर्नु छ आज। हङकङको एकमात्र पूर्व पश्चिम पैदल मार्ग हो म्याक्लेहोस ट्रेल र हाइकरहरू बीच निकै प्रिय छ यो मार्ग। 10 खण्डमा विभाजित 100 किलोमिटर यस मार्गले पश्चिम किल्ला टुनमुन, नेपालीको चुनमुन र पूर्व साइमुङलाई एकै तालमा छोएको छ। हङकङका पूर्व गभर्नर 1971देखि 82 मुरै म्याक्लेहोसको नाममा तयार पारिएको स्मारिका हो यो भूमध्य रेखा। प्राकृतिक प्रेमी म्याक्लेहोस फुर्सद हुनासाथ हङकङको डाँडापाखा चर्न पुगिहाल्थे। यसरी बरालिने क्रममा एक दिन हङकङको दुर्गम इलाका वाइल्ड कन्ट्रीसाइड संरक्षित गरिनुपर्छ भन्ने चेत उनीभित्र पस्यो। नभन्दै उनको पहलमा सन् 1973मा कन्ट्री पार्क्स ऐन पारित भयो, जस अन्तर्गत कन्ट्री पार्क अथोरिटी र कन्ट्री पार्क बोर्ड गठन गरियो। गठन भएको 3 वर्षभित्र कन्ट्री पार्क अथोरिटीले 40,000 हेक्टर अर्थात् हङकङको कुल भूभागको 40% भूभाग ओगटेर बसेको दुर्गम इलाकालाई 21वटा कन्ट्री पार्क अन्तर्गत समेटिनु पर्ने योजना ल्यायो, जसलाई 1971 भित्र पूर्ण रूपमा कार्यान्वयन गरियो। प्राकृतिक अक्षत सौन्दर्यलाई संरक्षण गर्ने कार्य सम्पन्न भएपछि स्रष्टाको दिव्य प्रतिभाद्वारा सर्जित यस सौन्दर्यलाई निहार्ने कोही त हुनुपर्यो। त्यसैले प्रकृतिको गुप्ताङ्गलाई सबैले स्पर्श गर्न पाउन भनेर एउटा लामो रेखा कोरियो। नदी सुसाउने गल्छीतिर, उपवनले घेरिएको खोजतिर, लेसाइलो उपत्यकाको अन्तरकुन्तर, फिसधारी समुद्री किनारको बलौटातिर पुग्ने गरी म्याक्लेहोस ट्रेल क्यान्टोनिजमा माक्ले हो केङ हङकङमा जम्मा 8वटा country park, Sai Kung Inn Country Park, Sai Kung West Country Park, Ma On Shan Country Park, Lai Rakam Country Park, Tai Mo Shan Country Park र ताइलाम कन्ट्री पार्कलाई यस गोरेटोले छुमेको छ। 28 मार्च 2004 मध्ये दिन एउटा बाउन्ने पहाडलाई फोडेर बनाइएको बीच यो हो साइकुङ जिल्लामा पर्ने मान ई रोड, जसमाथि लम्किरहेका हाम्रा पाइलाहरू छन्। म्याक्लेहोस ट्रेलको पहिलो खण्ड यही रोडले ओगटेको छ। सडकको बायाँतिर बिबिक्यू चुल्हा लहरै छन्। परसम्म आधा घण्टा जस्तो हिँडिसकेपछि खाजा खाने सल्लाह भो। हामी अन्तिमतिरको पिकनिक स्थलमा बसेर खाजा खान थाल्यौँ। आलुदम, सेलरोटी, चाम्रे। साइकुङ हङकङको सुदूरपूर्वी जिल्ला हो। 12,680 हेक्टर जमिन ओगटेको यस जिल्लाभित्र साइकुङ ग्राम्य क्षेत्र, हङकङ, हाङहाङ, चुङ क्वाङो, न्यू टाउन र 70 भन्दा बढीवटा विभिन्न आकारका द्वीपहरू पर्दछन्। 3 लाख जति जनसङ्ख्या भएको यो इलाका हङकङको दोस्रो ठूलो प्रशासनिक जिल्ला हो। आधुनिक इतिहासको एउटा लामो कालखण्ड साइकुङले हङकङ सहरको अपहेलना खेप्नु पर्यो। सन् 70को दशकमा जब हाई आइल्यान्ड पोखरी बनियो, तब मात्र यसले आफ्नो कला समापनलाई गुमायो। तब मात्र यस एउटा ठाउँमा यत्रतत्र विकासका पाहुर लाउन थाले। 1:30 बजेतिर हामी हङकङ आइल्यान्ड पोखरीको डिलमा पुग्यौँ। बायाँ डिलतिर साकुङ साइवान रोड र दायाँ डिलतिर साइवान रोड र साइकुङ माङ ई रोड तेर्सिएका छन्। बीचमा प्यागोडा शैलीको टहरो छ, जहाँबाट तरङ्गित पोखरीलाई निहार्छौँ। पोखरीको सीमान्त क्षितिजमा बादल झरेको देखिन्छ।
दुर्गम साइकुङ अन्तरकुन्तरमा अमूल्य दृश्यालोक बेसरी पस्केको बसेको ठाउँ हो। अत्याधुनिकताले चुङ्गलमा हङकङ पूर्णत जाकिसक्दा समेत आफ्नो प्राकृतिक लावण्यतालाई अविकार राख्नु यिनको विशेषता हो। अत यहाँ एकातिर आधुनिकताको उत्सर्गमा बेरिएको भड्किलो जीवन जमात छ भने अर्कोतिर पुरातन रीतिरिवाज र परम्परालाई रिट्ठो नबिराई अनुसरण गर्ने सम्प्रदाय पनि छ। साइकुङ मान यी रोडलाई समातेर हामी अघि बढ्छौँ। जलाइएको तीरमा यो नागबेली रोड छेउछाउ वृक्ष तथा बिउटान उमारेर पारिलो घाममा पल्टिएको कुकुर जस्तो उत्तानो परेको छ। भिरपाखा प्राय नाङ्गो भुतुङ्गो छ। हरिया घाँसले यिनको उजाडपनलाई छोपेको देखिन्छ। घामपानीको एक तमास युगान्तरको कुटाई खाने क्रममा मानिसको शरीरमा झ्यापझ्याप्ती उम्रिएको बाक्लो रौँ सबै प्राय झरेर गयो। हावापानीले हमेसी नभेट्ने शरीरको गुप्ताङ्गमा अनन्त रौँ सीमित भएर बस्यो। बाँदर जस्तो जिउभरि रौँ बोकेको मानिस आखिर अहिलेसम्मको अवस्थामा कसरी आइपुग्यो भन्ने विषयमा डार्विनको तर्क हो यो। हो यस्तै यी पर्वतका बाहिरी पाखोमा हावापानीको निरन्तर प्रभाव रहँदा रुख उम्रिएनन् सायद र भएका रुख पनि सबै खाँच खाँच टाक्सिन बाध्य भएका देखिन्छन्। मनुष्यको हस्तक्षेप पूर्व अर्थात् करिब 7000 वर्ष अघि हङकङको आदिम जङ्गल निकै बाक्लो थियो। मनुष्यको आगमनसँगै खेतीपातीको पनि भित्रिएपछि धमाधम रुख काटिन थालियो, डढेलो लाग्न थाल्यो। यसको जङ्गल मसिनो क्रम सुरु भयो। हुन त आजभोलि कन्ट्री पार्क इलाकामा कतै पनि कृषि कार्य हुँदैन। यद्यपि बेला बखत डढेलो लाग्ने कार्य भने हुने गर्दछ। खास गरी चिङमिङ र चुङयाङ जस्ता स्थानीय पर्वका बेला डढेलो लाग्ने गर्दछ। यस अवसरमा चिनियाहरूले आफ्ना स्वर्गवासी पूर्वज तथा आफन्तको चिहान सफा गर्छन् र त्यहाँ मासु, सागपात, रक्सी, फलफुल आदि चढाउँछन्। त्यसपछि धुपबत्ती सल्काई पैसा आकार कागज पेपर मनी डढाउँछन्। त्यस्तै बेला जलिरहेको कागज छेउको झाडीमा झोसिएपछि आगो लाग्ने गर्दछ। थकित महिलाहरू सडकमा थचक थचक बस्न थाल्दछन्। निर्जन सडकमा म एक्लो डाँको चुपचाप हिँडिरहेछु। चरा समेत नकराउँदो शून्यता छ। पहाडको कुमकुमबाट हुरुरु हुस्सु हिम छहरा झैँ खसेको देखिन्छ। हुस्सु त्यो सिरकले तरङ्गहीन जलकुण्डलाई पुरै ढाक्दछ। ओए ओए चिच्याउँछु जोडले, बिथोल्छु शून्यतालाई। प्रतिध्वनित आवाज फर्किन्छन् आफैतिर। हङकङमा यसरी स्वच्छन्दता चिच्याएको याद छैन मलाई। सहर बजारमा करायो भने खुस्क्यो भन्छन्। घरमा साह्रै हल्ला गरेमा छिमेकीले उजुर बाजुर गर्छन् र कुरो बुझ्न पुलिस आइहाल्छन्। स्वास्नीसँग सन्किँदा मुस्किलले फ्ल्याट थर्काइएला, अन्यथा खोइ त उन्मुक्ति। धत्तेरिका, कस्तो जडवत भइसकेछ जीवन। एउटै रफ्तारमा चल्ने यन्त्र जस्तो लाग्छ। जसरी घोक्रो फुल्याएर कराउने अवसर आइरहुन्, मनभरि खात लागेका लेउ पखाल्न पाइरहँ। पहाड काटेर बनाइएको सडकमा हामी हिँडिरहेका छौँ। सडकको दुवैतिर अग्ला स्लोप छन्। दुवैतिरको स्लोप धमिरोको ढिस्को झैँ कुरूप। खोइलो डाँडामा सक्रिट नामक कङ्क्रिट जस्तो पदार्थ छ्याप्दा यसको स्वरूप धमिराको ढिस्को जस्तो कोत्रे हुँदो रहेछ। स्लोपलाई पहिरो जानबाट बचाउन यसो गरिएको रहेछ। भित्ताभरि प्रशस्त धुलाधुली देखिन्छन्। यिनको काम मूत्रनलीको जस्तै रहेछ। भित्र सोसिएको पानीलाई निकास दिने, बर्सिएको पानीलाई सक्रकिटले छेक्दो रहेछ। अन्य स्रोत मार्फत भित्र पसेको पानी यी मूत्रनली जस्ता अग्रप्वाल बाहिरिँदा रहेछन्। यसरी त्यो पाखोभित्र जति सुक्खापन कायम राख्न सकियो उति भोछिए कम हुँदो रहेछ। निकै पर पुगेपछि एउटा थकाइ मार्ने कटेरो देखा पर्छ। महिलाहरू चाक बिसाउन थाल्छन्। लौ, दृश्यावलोकन गर्ने ठाउँ रहेछ यो, हेर्न आउनुहोस्। ठुलो स्वरमा ठुलै चिज फेला परेझैँ कराउँछु म। आशा र कमला उक्लेर गोमा, रबिना र विमला दिदी आफ्नै तालमा आउँछन्। अवलोकन पाटीमा भूदृश्यको मिनिएचर छ। हाम्रो सामुन्ने ताइथाउचाउ टापु छ। त्यस टापुको पछाडि अर्को काई साइचाउ नामक बडेमानको टापु ढसमस्स बसेको छ। 18,000 वर्ष अघिको कुरा गर्ने हो भने यहाँ आँखाले भ्याइ नसक्नुको एउटा विशाल मैदान थियो। यी दुई टापु त त्यसबेला त्यस मैदानमा ठडिएका चुचुरा थिए। समुद्र सतह 130 मिटर तल भएको त्यो बेला अहिलेको समुद्र करिब 200 किलोमिटर टाढा थियो। भनौँ न, त्यस बखत भविष्यको हङकङ एउटा विस्तारित मैदानको सिरानमा असङ्ख्य पर्वत श्रेणीको गुजुल्टो बोकेर उभिएको थियो।
पर्वतका शिशिर फोरेर निस्किएका नदी त्यही मैदानबाट नागबेली बगेर समुद्र पुग्थे। अन्यथा हङकङको भूबनोट अद्यावधि वर्तमान सेपमा आइसकेको थियो। करिब 17,000 वर्ष अघिदेखि 7,000 वर्ष अघि बीचको अवधिमा ग्लोबल क्लाइमेट तानिने क्रम जारी रह्यो। फलस्वरूप ध्रुवीय हिमढिका क्रमशः गल्न थाल्दा समुद्री सतहबाट पनि त्यही हिसाबले बढ्न थाल्यो। सर्वप्रथम समुद्रले मैदानी भूभागलाई खर्लप्प निल्यो। करिब 12,000 वर्ष अघिको समयमा आइपुग्दा समुद्र किनारको सिमाना हङकङ आइल्यान्डदेखि करिब 30 किलोमिटर दक्षिण डाङ्गान द्वीप नजिक आइपुगेको थियो। त्यसपछि बढ्दो समुद्रलाई पर्ल नदीको मुखले तान्यो। अब भने सागर हलुवाहल्ती हङकङतर्फ बढ्यो। उपत्यका डुबेर खाडी, चुचुरा डुबेर टापु भयो। त्यसो त समुद्रको पिठ सीबेडमा भेटिएका भू-अवशेष, ल्यान्ड फोसिल तथा हिमयुगकालीन नदीले खनेका गर्तहरूले समेत हङकङ वरपर कुनै बेला मैदान थियो भन्ने कुरालाई पुष्टि गर्दछन्। अर्को शताब्दी समाप्त हुन नपाई हङकङ चुर्लुम्म डुब्नेछ। यस प्याराग्राफलाई क्रमशः राख्दै हङकङभित्र नियात्रा सङ्ग्रह खुसु राईबाट वाचन गरिएको अन्तिमसम्म सुनेर साथ दिनुहोला। क्रमशः म बताउँदै जानेछु र वाचन गर्दै जानेछु। हौवा अनलाइन टिभीलाई माया गरिदिनुहोला। आजलाई यति भन्दै म खुसु राई ओझेल पर्न चाहन्छु। हस्त आपसवा, शुभरात्रि।
हे फुल छेता सक्दिन वर्षना, सक्दिन वर्षना, हातै जोरी गरे है दर्शन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल। हजुर सम्पूर्णमा सेवा सेमुना हौवा नमस्कार। म हास्य कलाकार फुलानदेखि आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हौवा अनलाइन टिभी। हौवा अनलाइन टिभीलाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु म बुढी मान्छे। यो हौवा भनेको चाहिँ के रहेछ, हौवा र पौवा सौवा कौवा के के भन्छ भन् ठान्नु होला। हौवा भनेको चाहिँ हाम्रो राईहरूको, चामलिङ राईहरूको नमस्कार भनेको हो के। नमस्कार अनलाइन भने पनि भयो। हौवा अनलाइनलाई चाहिँ तपाईँहरूले जसरी हुन्छ तिन चुचेमा हौ बिस्तारो घोचेर सब्सक्राइब गरिदिँदा के बिग्रिन्छ त। लु धन्यवाद।